बुढाबुढी भएर
बुढाबुढी अनि त्यसले गर्दा बेसी किन हाम्रो गुरुङ फिल्ममा हेर्छु त जाम्ने बढी
बुढाबुढीले हेर्ने हो, अब भर्खर केटाकेटीले हेर्दैन। बिहान जाने, दिउँसो आउने हो तपाईँ चाहिँ जहिले नि? बिहान कतिखेर जानुहुन्छ?
मायाला चुडोरी चैदी मो
ओइ होइ ओइ ngolo
ए है है ngol स्यो
मायाला चुडोरी चैदी मो
खनयाले क्यौला नै मैदी मो
खनयाले क्यौला नै मैदी मो।
रेगो रेगो याला खैलाबा माया बिबा तो मोन छालाबा रेगो रेगो याला खैलाबा माया बिबा तो मोन छालाबा।
न्युल माया मोंगला सैनोरी न्युल माया मोंगला सैनोरी नारी मकै लसिटी बनासरी
नारी मकै लसिटी बनासरी मायाला चुडोरी चैदी मो
ओइ होइ ओइ ngolo
ए है है ngol स्यो
मायाला चुडोरी चैदी मो
खनयाले क्यौला नै मैदी मो
खनयाले क्यौला नै मैदी मो।
क्यारी ओ सोली सोनी प्रभा क्यारी खनयाले म्रोदी म्रोरारी खनयाले म्रोदी म्रोरारी मायाला चुडोरी चैदी मो
ओइ होइ ओइ ngolo
ए है है ngol स्यो
मायाला चुडोरी चैदी मो
खनयाले क्यौला नै मैदी मो
खनयाले क्यौला नै मैदी मो।
किर्तिपुर बेसी का टोल सुधार संयोजक पूर्णबहादुर घलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। आइपुग्नु भएन। यस्तै गरेर लालीगुराँस आमा समूह किर्तिपुर बेसीको अध्यक्ष श्री देवमाया घलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कन्या आमा समूहका अध्यक्ष श्री दिलमाया घलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। दिलमाया घलेज्यू।
फिल्ममा चाहिँ दाइ यो फिल्म चाहिँ अलिकति सबैसँग नमिले पनि मसँग पनि मिल्छ। मैले देखेको कुराहरू, भोगेको कुराहरूलाई चाहिँ यसमा देखाउने प्रयास गरेको हो। अलिकति तपाईँहरूलाई लाग्न सक्छ यो सकिएन कि यस्तो नै लाग्न सक्छ। हामी यसको अर्को भाग पनि गर्दैछौँ, त्यस कारणले गर्दा पनि यस्तो लागेको हुनसक्छ। धेरै पछि नभए गुरुङ गाउँहरूमा पनि यतापट्टिको यो दोर्दीतिर चाहिँ आउनै पाएको थिएन। एकदम खुसी छु दाईको कारणले गर्दा आउन पाएँ अनि चलचित्र हेरिदिनु भयो यति रातिसम्म पनि। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you.
अब डाइरेक्टर साहबै भिसुन क्यारे होइन, यो फिल्म अलिकता फाइनल आतौ पार्दौ म अर्को पार्ट, अर्को यो यसैको अर्को भाग 2 बन्दैछ, उहाँले लेख्दै हुनुहुन्छ। त्यसमा बल्ल चाहिँ यो मुख्य बा सिद्धिन्छ कि यो मुख्य बा निको हुन्छ कि अर्को पार्टमा यहाँहरूले देख्न पाउनुहुनेछ। अहिले चाहिँ हामीले यतिमै राखेको छ डाइरेक्टर साहबले।
त्यही पनि तपाईँहरूलाई अहिले यो चलचित्र हेरेपछि केही कुरा मनमा लागेको छ भने सोध्न सक्नुहुन्छ। दाइ यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। केही कुराहरू लागेको छ भने चाहिँ सोध्न सक्नुहुन्छ।
निको भएर छोरा बुहारीसँग युके जाने हो कि मुख्य बा, कि यतातिर माथितिर लाग्ने हो कि होइन, यो अर्को अर्को पार्टमा यहाँहरूले देख्न सक्नुहुनेछ। केमै छले खैरा खुबै धेरै भिनी यस्तो जाडोमा पनि आएर यसरी हेरिदिनु भयो। म पनि झन् बेलेको मेरो त इज्जत लाज राखिदिनु भयो तपाईँहरूले होइन। हाम्रो डाइरेक्टर साहब आउनु भएको छ यहाँ, यो फिल्म खिच्ने, यो पुरै फिल्म खिच्ने चाहिँ हाम्रो खेम सर यतै हुनुहुन्छ।
यतै।
यहाँ खेम सर यहाँ हुनुहुन्छ है।
नमस्ते हजुर सबैजनालाई।
यो फिल्म सबै फिल्म खिचेको उहाँले हो। त्यसै गरी यहाँ प्राविधिक साथी भाइ हुनुहुन्छ। पाहुनाहरूको अगाडि मलाई चाहिँ तपाईँहरू यसरी आएर फिल्म हेरिदिँदा मेरो लाज, मलाई तपाईँहरूले ठुलो चाहिँ गुण लगाइदिनु भयो, म कहिले पनि बिर्सिने छैन। मैले गर्न त के सक्छु र, तैपनि अब डाइरेक्टर साहबहरू यहाँ आउने, तपाईँहरू फिल्म हेर्ने नआइदिएको भए मेरो त इज्जतै जान्थ्यो, लाजै रहन्थेन। एकदम केमै मलाई इज्जत थिमी, एकदम हृदयदेखि नै धन्यवाद छ तपाईँहरूलाई, आमाहरूलाई, बाबाहरूलाई, सोल्टीहरूलाई, भान्जाहरूलाई। फिल्मम छ्याइगे आछा त्यते है।
हजुरहरूलाई चाहिँ कस्तो लाग्यो खास फिल्म चाहिँ त्यसो?
हामी त छोरा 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 पनि भन्छौँ होइन, छोरी पनि कति काम लाग्दो रहेछ।
मलाई चाहिँ एकदमै धेरै रमाइलो राम्रो लाग्यो। अब यो चाहिँ अहिले हाम्रो देशको परिस्थिति जस्तो अहिले चाहिँ जे छ त्यसलाई चाहिँ यथार्थ रूपमा चाहिँ यो चलचित्र मार्फत चाहिँ यो प्रस्तुत गरिदिनु भयो।
हजुर।
अब हामी त बाल्यकालदेखि नै प्रीतम सरको चाहिँ फिल्महरू हेर्दै आएको, आज चाहिँ प्रत्यक्ष रूपमा उहाँलाई भेटेर नै उहाँको चलचित्र हेर्न पाउँदा मलाई त असाध्यै धेरै राम्रो लाग्यो। र अर्को कुरा म प्रीतम सरलाई के सल्लाह सुझाव दिन चाहन्छु भने अब जस्तो पुराना बुढापाकाहरूको चाहिँ अब आफ्नै त्यस अब भाषाका कुराहरू त अब आफ्नो गुरुङको शैली आउनुपर्छ, तर युवा पुस्ताहरूमा चाहिँ अलिकति भाषिक शुद्धता भइदियो भने अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
आज हामी हाम्रो यस मुख्य फिल्म चाहिँ आज देखाउन वा प्रदर्शन गर्नका लागि हामी कर्दी टोल कर्दी, किर्तिपुर बेसी र किर्तिपुर गरेर हामी संयुक्त रूपमा चाहिँ आज श्री लालीगुराँस आमा समूहको प्राङ्गणमा बसेर हामी एकदमै जाडो मौसमलाई पनि न्यानो राखेर हामी चाहिँ एकदमै माया गरेर देख्नुभयो। तपाईँहरू पनि सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई सम्मान गरिदिनका लागि यसै दोर्दी गाउँपालिकाका वडा अध्यक्ष समाजसेवी गुन्जबहादुर, यसै लालीगुराँस आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र हिउँचोली आमा समूह कर्दीका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र सातकन्या देवी आमा समूहका अध्यक्ष एवं प्रतिनिधि उहाँहरूलाई चाहिँ छोटो सम्मान गरिदिनको लागि, फुलको मालाले चाहिँ सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले जोरदार ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले चाहिँ ताली बजाएर उहाँहरूलाई चाहिँ एकदम सम्मान र स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
प्रोड्युसर। यो फोटो नमस्ते हजुर। लगाइसकेको थिएँ।
धन्यवाद। लालीगुराँस आमा समूह, सातकन्या आमा समूह, हिमचोली आमा समूह कर्दीका सम्पूर्ण अध्यक्षज्यू र प्रतिनिधिज्यूहरूलाई र यसै गरी हाम्रो थोरै थोरै भए तापनि हाम्रो वडा अध्यक्षज्यूले पनि हस्तान्तरण गर्दै हुनुहुन्छ, उहाँलाई अलिकति दानहरू हस्तान्तरण गर्दै हुनुहुन्छ। सबैले जोरदार ताली बजाउनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। गाह्रो दुःख गुनासो नगर्नुहोला। थोरै थोरै जे भए तापनि तपाईँहरूलाई हामीले चाहिँ अलिकति सम्मान स्वरूप थोरै हामीले चाहिँ सहयोग गर्नुभएको छ, तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको छ र सम्पूर्ण मित्रहरूले पनि अलिअलि सबैले चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गरिदिनुको लागि पनि अनुरोध गर्दै आफ्नो छोटो शुभकामना उहाँहरूलाई छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म यसै दोर्दी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई म छोटो आफ्नो शुभकामना मन्तव्य राख्दै सो कार्यक्रमलाई समाप्त गरिदिनुको लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते।
धन्यवाद। विदाई कार्यक्रमका कार्यक्रम सञ्चालक प्यारो भाइ कृष्ण घलेज्यू, 50औं फिल्मका डाइरेक्टर यस रोधी गुरुङ चलचित्र मुख्य फिल्मका निर्देशक
ए नमस्ते हजुर, परेको थिएन हजुर।
प्रीतम गुरुङज्यू, बाबाका भूमिका निर्वाह गर्नुहुने मेरो प्यारो दाई टिकाराम घलेज्यू, क्यामेराम्यान भाइ, अपरेटर भाइ, लालीगुराँस आमा किर्तिपुर पेशी लालीगुराँस आमा समूहका अध्यक्षज्यू, सतकन्या देवी आमा समूहका अध्यक्षज्यू र हिमालचुली करती हिमालचुली आमा समूहका सम्पूर्ण आमा समूह अध्यक्ष र सम्पूर्ण ज्यू र यस कार्यक्रममा उपस्थित हुने मेरो प्यारा भाइ बहिनी दाजुभाइ मामा मौलीमा सबैमा सम्पूर्ण मेरो नमस्कार टक्राउन चाहन्छु। यो हामीले घमण्ड गरेर के हुने रहेछ? घमण्ड मान्छेले घमण्ड गर्नु नहुने रहेछ, मान्छेले शिक्षा पनि लिनुपर्ने रहेछ। मुखिया बुवाले घमण्ड गरेको थियो, उसको छोरीलाई अन्तिममा के गर्नु पर्यो? के गर्नु पर्यो? छोरीले नै हेर्नु पर्यो। तर गरिब भनेर हामीले भेदभाव गर्नु हुँदैन, नहुँदो रहेछ। मैले त्यो बुझ्यो, होइन, त्यो बुझ्यो। र शिक्षा पनि लिनु पर्छ। उहाँको ज्वाइँ प्रीतम गुरुङ कालो भनेर खेला रहेछ, उहाँ शिक्षक भएर उहाँले उहाँको ससुराको बोलीलाई त्यागेर चाहिँ ससुराले आशिक हालेको जस्तो ससुरालाई सम्मान गर्नुभयो। त्यसमा साह्रै खुसी लाग्यो, मार्मिक एकदम यो मुख्य फिल्म खुसी लाग्यो। फेरि फेरि पनि अझै पनि हेर्ने मन फिल्म त 2 घन्टा रहेछ, तर म समयमा यसो हेर्दाखेरि 5 मिनट जसो लाग्यो, हामीलाई खुसी लाग्यो। फेरि फेरि जोडौँला र फेरि फेरि पनि अर्को फिल्म या ल्याएर चाहिँ हामी जोडौँला। त्यो बेलामा हामी तिनै थरी आमा समूहले केही फेरि रकमहरू दान थपेर चाहिँ दान गर्नु पाओस्, तब हामी यसरी नै सधैँ भेट हुन पाओस् भन्ने बाचा गर्दै कार्यक्रम यहाँ नै समाप्त भएको घोषणा गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
केहीमा चेहरा फतै ल।
दोहा मैले त्यो मैले मिथे मैले 2 पैसा, मैले 2 पैसा।
सर नमस्ते हजुर।
जुन तारा रहेसम्म मर्स्याङ्दी बहेसम्म, यो धरतीमा भएसम्म, सास मेरो रहेसम्म, माया तिमीलाई सानो, माया तिमीलाई, माया तिमीलाई।
सबैबाट छुटे पनि सिसा जस्तै फुटे पनि, दिन रातै आँखा भिजोस्, पाइलै पछि काँडा भिजोस्, तिमी बाहेक मेरो सानो को नै छ र, को नै छ र।
नमस्ते, म गुरुङ चलचित्रकर्मी प्रीतम गुरुङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रोधी digital YouTube channel. Please like, subscribe and share it.